नमस्कार, गुड मर्निङ, नमस्ते ढल्केबर होइन त फुपू? के छ त ल, हामी सबैजना तयार भएर आएको, कति राम्रो चिटी च्याट्ट परेर आएको। हाम्रो दिदीहरू सबैजना चिटी च्याट्ट परेर आएछन्।
Good morning from Dhalkebar.
चिया खानु Dhalkebar.
मलाई छेकेर गुड मर्निङ ढल्केबर भनेर
के छ त? गुड मर्निङ Gita दिदी, गुड मर्निङ।
Good morning.
सबै के भयो? चिया मैले ल चिया आएर यस्तो गरेर ल चिया पनि तातो भयो ल, हाम्रो दिदीलाई पोल्यो ल, हेर त तातो ल चिया साटै बिहान ल्याएर आधी पन दुध ल्याएर त्यहाँ
धेरै भयो भनेर नि।
ल सबैजना हल्ला खल्ला गर्ने, धेरै पार्टी छन्, हल्ला गर्ने पार्टी यहाँ सबै।
त्यो प्याज र ऊ त काट्नु।
ल त्यो टमाटर काट्नु ल ल ल ल ल यहाँ हिरो आमा ल यता छन् हाम्रो दम दिदी, अर्को दिदी, हाम्रो दाई ल सबैजना यहाँ छ। यहाँ आई, यहाँ सानमाई, यता साना बाउ, एउटा बहिनी प्रजी उता गएर बसेको छ। सबैजना निस्किने तयारी, चिया खाएर एक चरण चिया खाएर जाने रे। अबको यात्रा चाहिँ कता यात्रा ल भन्नु त अङ्कल, कता जाने अब?
हाम्रो अब जनकपुर जाने अब हामी।
जनकपुर होइन? ल ल जानकी मन्दिर हो। ल ल ल ल ल
अब कता जाने हो? यो जनकपुर जाने हो।
ए जनकपुर जाने हो?
बाबु पनि जाने हो? ल जाउँ त जाउँ।
जाने हो, जाने हो। लाने मान्छे त यहाँ छ, म कहाँ जाने हो? लाने मान्छे यहाँ, लाने मान्छे यहाँ। ल तयार भयो नि त जानलाई।
जानलाई तयार भयो।
ल सबैजना कोही बिर्सेको छैन है, सबैजना आउनु भएको छ है, सबैजना आइसक्यो।
मायाको मुटु कलेजो बिर्सिएछ अरे, मायाको मुटु कलेजो बिर्सिएछ अरे।
मायाको मुटु कलेजो, मायाको मुटु कलेजो घरमै छ। एउटा किडनी त आइसक्यो, म पछाडि बस्छु।
सबै नारायण भनेको छ नारायण।
नारायण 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 हरि सुनाएको छ यहाँ। ल हामी जनकपुर जाँदैछौँ, जनकपुर सीता मन्दिर दर्शन गर्न सबैजना। जनकपुर आइसक्यो। अब सबैजना ब्लक ब्लक गर्दैछन् त, ब्लक ब्लक ल ब्लक ब्लक। हाम्रो सबैजना यहाँ ओर्लिँदैछन्, दिदीबहिनीहरू यहाँ जाँदैछन्। मेरो साउनी के छ साउनी कसरी जानु साउनी?
के साउनी भने?
तिमी आउने अर्गनाइजर साउनी त नि तिमी। साउनी चिसो अर्को चिसो यहाँको यहाँ मिलाएर कति लगिदिन्छ ल।
यहाँ ल्याएपछि तपाईँको पैसा दिने 120। हजुर, एउटामा 5जना, बिहान बिहान छ।
कस्तो पाँचजना 120, एकजना 120।
होइन, 7वटा मन्दिर घुमाएर अनि यहाँसम्म ल्याएको एकजनाको 120।
एकजना
हजुर, होइन होइन, ओभर गरेको।
पाँचजनाको चाहिँ होला भने म त।
अब त्यो 120 होइन, एकजनाको 100 100 गरौँ न त।
बिहान बिहान सधैँ अनि कमै भनेको के, बिहान बिहान 150 भन्नु।
ल
ल बस्नु, सय सय दिनु, बस्नु, 5-5जना बस्नु, बस्नु त यहाँ।
ल ल ल ल ल ल यो पाटनलाई मोटो गरेर बस्नु होला नि त। ल ल बस्नु त, बस्नु यहाँ त है। अब बुहारीसँगै छोरासँग बस्नु ल, बुहारीसँग बस्नु ल। ल अब सबै अर्डर बुक गर्दैछ। हामी चाहिँ कहाँ जाने? म खै हाम्रो दिदी बहिनी कहाँ गयो? एकजना कतिजना? एकजना चारवटा,
यहाँ आएपछि
चारजना खै कता गयो? कता कहाँ गयो मेरो? खै ठुलो दिदी कता गयो? ठुलो दिदी, ठुली माइली हमको चारजना, पाँच चारजना ठ्याक्क हुँदैछ। म चाहिँ कसरी मिल्छ? चार एउटामा कतिजना? एउटामा कतिजना?
5जना जाने दाइ।
पाँचजना जान्छ। ल ल आइपुग्यो तपाईँहरू हो। ए मधेस के छे, मधेस के छे ससुराल तपाईँको? कहाँ हाम्रो तुहरू त आउँदै झर्दै झर्दै त कहाँ गयो? हिरो चाहिँ यहाँ बसिरहेको छ। चलाउनु लाग्यो टक्कलाई सन्जुले चलाउनु लाग्छ यहाँ।
हाम्रो को हो र? राजा साहब आइपुग्छ यहाँ बस्नलाई।
पाँचजना अट्दैन, चारजना एकदम पाँचजना नै जम्मा छजना मात्रै यहाँ त।
खोइ त छजना भयो।
अनि यहाँ त पाँचजना एउटामा के?
ए।
ल भाउजू यता छ, हाम्रो बहिनीहरू यहाँ रहेछ। ल सबैजना यता यता बसिरहेको छ। छोरी मलाई छोरी तिमी यता आयौ।
आउन त दाजु।
काने दिशामा ट्याक्कै फुपूहरू यति राम्रो राम्रो भएर बसेको छ होइन। कस्तो जेठी माइली कान्छी मिलेर बसेको छ, त्यति कहाँ लाज लगाएर ल्यायो मलाई त।
तपाईँको म खिचिदिनु यताबाट।
अब जनकपुरी हामी दर्शन गरेर आउँछु।
दिदी
अरे अरे
र बहिनी
यता छौँ। ल दिदीभाइ यता महल चाहिँ यस्तो छ होइन, यो जानकी मन्दिरभित्र यता यता यता। ल जानकी मन्दिर पहिला घुम्नुपर्छ। जानकी मन्दिर
पूजा गर्न दिँदैछ त।
मन्दिर प्रवेश गऱ्यौँ हामी त। ल जय
जानकी माई रक्षा गर्नु। ल आउँदैछन् हाम्रा मान्छे सबैजना।
ल मन्दिर यहाँ। ल जानकी मन्दिर।
ल जनकपुर धाम जाँदै गर्नु। ल
सीता माताको दर्शन गर्दैछ होला यहाँ। दर्शन गर्नुहोस् है भगवान्को। ल ल जनकपुरमा दर्शन गरेर टिका पनि लाएँ, सबैजना घुम्दैछन् होइन। अब त्यहाँ ऊहरू म्युजियम हेर्न जाने होला। पहिला पनि आइसकेको छु मैले, भ्लग पनि बनाएको छु। ल सबैजना पूजा दर्शन गरेर आउनुभयो, दर्शन गरेर आउनुभयो, कस्तो लाग्यो दर्शन गरेर? मन्दिर ल जय जय। प्रसाद दिनु ल भन्नुपर्छ। ल ल रोग कस रोग नाश हो सबै होइन।
रोग नाश होस्, कष्ट नाश होस्, शत्रु नाश होस्, सबै।
उता त जल पनि हामीलाई दिएन भाइ, केटाहरूलाई किन नदिने दिएन दिएन।
दियो दियो हामीलाई। ला
ठिकै छ।
जाउँ।
यो जानकी अब यहाँ पहिला हेर्छ नजाने रे सबैजना। ल यता पनि उहाँ कति राम्रो के मन्दिर हो यो। ल भगवान्
नेपालको वासीलाई किन नदिने? तपाईँको घर छ न, मेरो घर थोरै हो।
है।
यो मन्दिर त तपाईँको हो न।
हजुर thank you दिनुभयो। ल गुरुलाई धेरै धेरै धन्यवाद।
के नाम पऱ्यो?
मेरो मधु। यहाँ कति घिउले पूजा हुन्छ अरे गुरु
1 लाख घिउ कति 60 केजी।
है। ल thank you गुरु, धन्यवाद, यति राम्रो आशिष र राम्रोसँग भनिदिनु भयो। ल ल जनक दर्शन गरियो। जानकी मन्दिर मेन द्वार यता हुने, यता कीर्तनबाट सबैले उताबाट जान्छन् है। जानकी माको मन्दिर। सन्जय सन्जय भान्जा आउँदैछ। विवाह मण्डप जाँदैछौँ हामी चाहिँ सबैजना टक्क लाएर। हाम्रो राम श्री रामजी र सीताजीको विवाह भएको ठाउँ रे यो त्यति बेला सत्ययुगमा। ल हजुर पनि दर्शन गर्नु सबैजना। जय सियाराम, जय सियाराम, जय सियाराम, जय सियाराम, सियाराम। ल उहाँले टिका लगाइदिनु भयो। दर्शन गर्नुहोस्, कति रमाइलो ठाउँ छ। ओहो गौमाताहरू पनि रहेछ नि यहाँ त। ल ल भारती श्री मण्डवी माण्डवी श्री भरतजी माण्डवीजी ल सबैजना हुनुहुँदो रहेछ। यता लक्ष्मण, यता बगैँचा बारी रहेछ पहिलाको। ल यहाँ लक्ष्मणजी उर्मिलाजी रहेछ हुनुहुन्छ यता। यता शत्रुघ्न र श्रुति रहेछ। ल सबै नजरिया हेर्नुहोस् ल, नजरिया नजरिया। ल विवाह मण्डप यहाँ, माइती त्यहाँ, हाम्रो ग्रुप यहाँ। ल जानकी मन्दिरबाट यो यहाँ चाहिँ राम सीताजीको पाइला छ, यता दर्शन गर्न जानु भनेको छ, यता हेर्नु जानु पर्यो। राम सीता राम सीता राम, जय सिया राम जय सिया राम, जय हनुमान जय हनुमानजी। यो के हो भएन र यहाँ के यहाँनिर के छ? पाउ हो पाउ, ओहो सीतारामको पाउ रे। ल दर्शन गर्नुहोस् सीतारामको पाउलाई। गणपति बाबा पनि रहेछन् यहाँ। ल यो मलाई माला पनि लगाइदिनु भयो। त्यहाँ फेरि म मण्डपमा गुरुजी देखेर मलाई यता लिएर जानु पूजा पठाउनु राख्नु भयो भन्नुभयो। हुन्छ त।
चेन्ज गर्ने छ? छैन रे एकै।
जय शिवशङ्कर भोले बाबा। हो
राम्रो शिवलिङ्ग रहेछ, यति राम्रो खिच्न मिल्छ हो।
खिच्न मिल्छ है यहाँ त। ठुलो शालिग्राम रे।
भगवते वासुदेव।
ल जय प्रभु रक्षा। ओम भगवते वासुदेवाय नमः। ठिकै छ, शीतल भएको छ मौसम चाहिँ।
भर उनीहरूले त्यो बिचतिर हेर्दा केही छैन, यहाँबाट उतै नदेख्ने ल।
यहाँ कुण्ड पनि एउटा कहाँनिर छ? यो मन्दिर होइन एउटा, यो के भएको मन्दिर रे यो?
अरे मैले यस्तो त हामी आएको बेलामा त पहिला हेरी धेरै सफा रे यो।
यो बाणगङ्गा त्यहाँ यो।
यता उता छ
ल सन्ध्या आरती गर्ने रे यहाँ। ल
अनि के भन्छ यहाँ अरू के
ल हेर्नुहोस् यहाँ। ल यहाँबाट आरती त्यहाँ तिनवटा हुन्छ, बेलुका आरती हुन्छ। यहाँ सोध्नु नि त्यो उसलाई कहाँ हो? आचमन गरेर जाने रे। जय शिवशङ्कर भोले बाबा, जय रक्षा गर भोले बाबा। ल जय शिवशङ्कर भोले बाबा। सबै जुमसु गर्छ, सबै जुमसुम गर्छन्, जुमसु गरेर केही छैन। अब त अगाडि आइसक्यो स्वर्गद्वार टक्क जान लागेको छु। ल बाबा भूतनाथ महादेव रे। ल सबैजना दर्शन गरेर आइसके। ल छिटो छिटो दर्शन गर्नुपर्छ। काल भैरव रहेछ यहाँ, यहाँ बाबा भूतनाथ। ल यसरी जाने रे। ल यस्तो टेकेर जाने रहेछ सबैजना। ल शिवाय, ओम नमः शिवाय। ल यस्तो रहेछ, राम्रो रहेछ। शिव पार्वती कस्तो राम्रो दर्शन गरियो। यहाँ पनि भूतनाथ बाबा र कालभैरवको दर्शन गरियो। पुरा बगैँचा रहेछ। के हो यहाँ चाहिँ के गर्छ? ए हो, ए जनक जस्तै हो। ए आर्यघाट रे। ए ल यहाँ राजदेवी मन्दिर जनकपुर, राजा जनकको कुलदेवी, राजा जनकको कुलदेवीको मन्दिरलाई हेर्नु, उहाँको नै कुलदेवता हुनुहुँदो रहेछ। हामी पनि पहिला यहाँ आएको थियौँ। ल कुलदेवीको, ल कुलदेवी मा रक्षा गर्नु, जानकी माको कुलदेवी मन्दिर। ल यहाँ कुलको मन्दिर पहिला उता भित्र कुलदेवी किन? ए ल पहिलाको यज्ञ गर्ने होम गर्ने ठाउँ कुलदेवी माताको मन्दिर। ल जय। ल पुरा घुमाइदिँदैछु, लामो भयो भने यसो हेरिदिनु होला, लामो भए पनि तपाईँहरूलाई। ल जय प्रभु रक्षा गर प्रभु। ल जय श्री राम, जय हनुमान, जय हनुमान। मन्दिर टक्क खाना दिँदैछन्। ल उमेश सर, उमेश सरले चना हाल्दै ल माया मोटले चिया हाल्दै यहाँ छोरीले रोटी दिँदैछ, माताले खाँदै हुनुहुन्छ। अनि यहाँ छोरी
खै गयो नि?
ल कति मस्केकी त। ल दिदी यहाँ सबैजना, म चाहिँ खानाको लाइन छ यहाँ, दिदीबहिनीहरू सबैजना खाँदैछन्। के थप्नुपर्छ के दिदी? आमै मेरो माइल दिदी पिरो, ल चपाएर पिरो भनेर नचपाउनु पर्छ नि। ल ल ल निकाल निकाल ल सम्मान लिँदै हाम्रो काकी। काकी के ल्याउनुपर्छ?
सबै पुगिस
है। ल सबैजना खाँदैछन्। ल अङ्कल यता गीता दिदी एक कप चिया, एक कप चिया दिएर मोटीले सबैजना। ल ल म पनि खाएँ। ल ल अब एक कप चिया खाने भन्ने विचार गरिरहेको छु। बसेर खाइयो। छोरीको चाहिँ चाय ब्रेक टाइम हो, यहाँ चाय खाँदै चाहिँ कति धेरै खायो होला लुरीले राम्रो खा बिचो थपेर खायो भने त यहाँ। यो छोरी कहाँमा हुन्छ दुईचोटि थपेर खायो भने चाहिँ सबैजना यहाँ हो।
त्यही चियापत्तीमा पकायो होला अनि।
मजाले घुमेर फर्किरहेको हामी चाहिँ। धनुषा धाम प्रवेश गर्दैछौँ हामी। यहाँ चाहिँ हाम्रो रामजी भगवान्ले धनुष भाँचेको टुक्रा यहाँ छ होइन, टुक्रा हो नि त यहाँ भाँचेको। हेलो हेलो, ल यहाँ हामी प्रवेश गरेँ।
चार यहाँलाई दधीची ऋषिको हाड भनिन्छ। शिवजीले दधीचीकै हाडबाट धनु बनाउनु भयो। त्यही धनु शिवले परशुरामलाई दिनुभयो। परशुरामले जनक महाराजलाई दिनुभएको थियो। त सीता स्वयंवर रचियो, जनकपुर भाँच्नुभयो, उही तीन टुक्रा भयो, ऊ यसरी भाँच्यो। त दाहिने भाग चाहिँ गयो रामेश्वरम। कहिले जानुभयो भने देख्नुहोला, यही समुद्रमा तैरिन्छ। र देब्रे भागको टुक्रा चाहिँ गयो पाताल, जनकपुरमा धनुसागर पोखरी छ। र यहाँ चाहिँ बिचको भाग यो पिपलको रुखै पुरै धनुषमाथि नै छ। यसलाई पनि 550 वर्षभन्दा माथि बताइरहेछ वैज्ञानिकले। अब धनु चाहिँ बढिरहनु भएछ, लम्बाइ बढ्दै बढ्दै गइरहेछ। ऊ अहिले नयाँ निस्किँदै हुनुहुन्छ उहाँ। र यहाँ एउटा कुण्ड छ पाताल गङ्गा, हाम्रो गुहेश्वरी जस्तो। यही पानी सुक्यो भने अनिष्ट हुने, खरेडी पर्ने। र यसो हेर्दाखेरि जस्तो रुद्राक्ष हुन्छ नि त्यो रूपमा हुनुहुन्छ, न ढुङ्गा हो न फलाम हो, यही हो। बोल श्री धनुषा धामको ल त्यहीँ ढोग्नु, जलसेचन गर्नु, इच्छा छ भने गुरुलाई दान गर्नु।
जय।
ल
भगवान्ले पिपलको रुखले जल रे। ल सबैजना दर्शन गर्नुहोस् न, सबैको मनोकामना रक्षा गर्नुहोस् प्रभु।
ल बाउ चाहिँ
ल
नमस्ते।
कहाँ जाने रे?
छिन्नमस्ता विराट।
भन भन। ल दर्शन गर्नुभयो त?
दर्शन गर्यो, दर्शन।
यो चाहिँ के भन्ने ठाउँ रे?
धनुषा धनुषा। ल ल दिदीले आइज भनिसक्यो। मिथिला आर्ट्स, मिथिला आर्ट्स कति राम्रो छ। दिदी जाने हो? गइहाल्ने हो?
गइहाल्ने।
ल हामी चाहिँ यहाँ धनुषा धामबाट गयौँ। सुन्नुभयो होला गुरुको मुखबाट कुरा। दिदीले भनेर राखेको छ यहाँ कस्तो मजाले राख्नु भएको छ यहाँ बनाएर, कस्तो राम्रो ल कुटिनी बुढी माई।
भएको छ हजुर, यो के को बोट होला? मैले त चिनिनँ। यस्तो यस्तो रहेछ फुलहरू हेर्नु। अब यहाँ पकाउने कहाँ उमेशले मलाई आउनु दाइ भन्नेछ, म के अरे ठाडो मात्रै हुन्छ, घोप्टिनु मिल्दैन भनेको। अब भाइ पट्दैन कस्तो झावा, अब न्युरी नै हुँदैन, आफूलाई उचाल्न के सक्दैन।
बुढाको बिडो थामेको छ, कराउनु नपाई भएर दाइ हुन्थ्यो नत्र।
बुढोको थामिदिएको थियो अनि होइन तिमी दिदी हाल त्यो भेनाजुको थामिदिइरहेको छु मैले यहाँ। ल मैले साग पनि काट्दिएँ, अचार बिहानै काट्दिएको। उमेश भाइ हिजो मसँग रिसाएर बसेको थियो, अहिले उमेश भाइले काट्दैछ। अनि उमेश भाइले मलाई हिजो तरकारी काटेर काट भ्याइहाल्छ त आज।
अचार काटे हो त,
ल
खुर्सानी काटिरहेको छु।
खुर्सानी काटिरहेको छु उमेश भाइले। फर्सी दाजुभाइ खसी काट्यौँ होइन, टक्क लाएर खसी काटेर अब अचार जाँदैछ भाइले। अझ फर्सी खसी यस्तो हुँदैछ।
धनियाँ के लाउनु भएको दिदी? मान्छे
सबैजना यहाँ खाना, आजको खाना खानेवालामा छु म पनि। बार्ने दिदीले भयो, पकाउने हाम्रो भाइ।
तपाईँ र म हामी सबै लास्टमा है, क्यामेराम्यानले पहिला खानै पाउँदैन त्यो चुप लाएर मैले भने
किन त्यस्तो हुँदैन त्यो। म चाहिँ खाना चाहिँ बाटामा खाँदैछु। हामी चाहिँ छिन्नमस्ता नि छिन्नमस्ता देवीका मिथिला आर्ट्सहरू छ। ल मिथिला आर्टहरू यस्तो राम्रो रहेछ। मिथिला आर्टहरू हेर्नु कस्तो राम्रो। ल हल्लिँदाखेरि बिस्तारै देखाउनु पर्यो, हल्लिन्छ, यस्तो राम्रो राम्रो छ। म चाहिँ मुखसुख धोएर मन्दिर दर्शन गर्न जाँदैछु। यस्तो रहेछ यहाँ। ओ के भयो माता कहाँ जाने, यस्तो रहेछ माता, यहाँ हुनुहुँदो रहेछ माता। बन्द रहेछ यहाँ त मन्दिर। बन्द हो क्या मन्दिर? बन्द हो? बन्द हो भाइ, बन्द हो
मन्दिर बन्द हो,
कताबाट?
यहीँबाट यहाँ यसो भित्रबाट चप्पल यहाँमा लाउनुहुन्छ हो, बाहिर हो।
जुत्ता पानी पानी रहेछ त। ल यो त उता जस्तो लाग्यो माता। यो त हाम्रो यहाँ कुनामा के मन्दिर हो दिदी? अस्ति उता गएको मन्दिर के?
के मन्दिर त्यो? भुटान देवी
अँ भुटान देवी होइन, अर्को छ नि।
धुपबत्ती बाल्नु त यहाँ रहेछ अहिले आएर।
स्नान गरेर यहाँ रहेछ, टक्क पानी छोएर स्नान गरेर टक्क यता जानुपर्ने रहेछ माताको मन्दिर। यहाँबाट चट्ट यहाँ सरसफाइ धेरै हुँदैछ। ल माताको पाउ यहाँ। ल माताको दर्शन गर्नु सबैजनाले। ल माता सबै कल्याण गर्नु, सबैको रक्षा गर्नुहोस्। दर्शन गरेर नै आइयो माताका। ल तपाईँहरू के पूजापाठ गरेर आउनुभयो दर्शन गरेर?
छिन्नमस्तामा पूजापाठ गर्न आएको
पूजापाठ गरेर
है भयो।
मनको इच्छा पुरा भयो।
ल
अब फेरि पनि दर्शन गर्न आउन पाइएला कि है। नमरी बाँचे कालले साँच्यो, भगवान्ले भगवतीले चाह्यो भने,
मेरो चाहिँ माताको इच्छा।
पुकारे होइन, भगवान्ले पुकारे।
भगवान्ले पुकार्यो भने आउला।
गुड। छिन्नमस्तानी माता की जय।
जय।
यहाँको स्टोरी छिन्नमस्ता भगवती भनेको पार्वतीले एक दिन साथीहरूलाई दुईजना जया र विजया भन्ने दुईजना साथी थियो, तिनीहरूलाई पानी प्यास लाग्यो भन्दाखेरि आफ्नो मुकुटलाई चाहिँ नि छेदन गरेकोले छिन्नमस्ता भगवती भनेको। त्यसबाट निस्केको रगतको धारालाई पानी सम्झेर पिएको स्थल हो यो छिन्नमस्ता भगवतीको ठाउँमा।
ल Thank you दिदी।
मुकुट होइन, त्यसलाई गर्दन भन्छ, शिर भन्छ, शिर भन्छ,
गर्दछु गर्दछु
शिरछेदन,
शिरछेदन।
शिर छेदन भन्छ।
शिरछेदन, शिरछेदन। अब मिलाउनु है त्यहाँ।
हाम्रो यहाँ गुरुजी चाहिँ यसो मजाले बसिरहनु चादर टोलाएर बसिरहनु भएको छ। अहिले के के भन्दैछ यहाँ? कहाँ जाने उमेश भाइ हामी?
हामी मच्छा किन्न जाने दाइ।
मछली मछली मछली।
यता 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 बाटो।
अनि ऊ पनि लिनु भने त के के
प्याज र गोलभेडा लिने।
बजार लागिरहेको छ, यस्तो बजार रहेछ यहाँ। के लानु यहाँ हामीले लानु है। बजार लागेछ यहाँ, बजार लाग्यो ल, मछली बजार लाग्यो।
त्यो ठुलो लिने कि क्या हो दाइ? उयो डेन्जर छ त होइन?
कुन चाहिँ जिउँदो
ऊ त्यो काँडा नहुने
हो त्यो? यो पनि मिठो हुन्छ, यो नि काँडा हुँदैन नि।
ए राम्रो
कुन लिने त के थाहा। अब भाइले बनाइहाल्छ चट्ट लगाएर।
ठुलो माछा लिने विचार
अझ त्योभन्दा पनि माछा अलिकति खस्यो भने त्यो महँगो
है। पम्पलेट ल्याउँ हाम्रो एनी रानी दिदीलाई सम्झेँ मैले त्यस बेला, दिदीलाई खुब मन पर्थ्यो पम्पलेट। ल हाम्रो त यहाँ पकाउने व्यवस्था बल्ल बल्ल यहाँ भेटायो, पकाउने व्यवस्था छ।
एकछिन यहाँ तपाईँको बनाएको छु ल, यो यहाँ राख्नु एकछिन।
हजुर झन् यो सानो किलो
हो र।
अनि यहाँ चट्ट लाएर हामी खाना खाने व्यवस्था हुँदैछ। मैले काटकुट गर्दै पकाउने फेरि यहाँ अर्जुन सर र हाम्रो उमेश भाइले गरेर पकाउने सकाउनुको टाकटुक भइरहेछ। अनि हामी चाहिँ यसरी हामी खाने व्यवस्था दिन्छौँ। यो खाने भन्दै आजको भ्लग कस्तो लाग्यो तपाईँलाई सबैले लाइक सेयर सब्सक्राइब गर्नु। म खाएको पनि देखाउँदिनँ। आज हामीले के के बनाएको छौँ भने माछा, काउली आलु, दाल बनाएको छौँ। ल हाम्रो आन्टी त यहाँ स्पेसल खाना भएको छ।
ल यो अहिले नयाँ हो, हाम्रो घरमा पनि यसरी नै ल्याएर खुवाउने हो पाहुना।
अनि यो बोतल के हो आन्टी? यो वाइन, नेपाली वाइन, वाइन हो।
ग्रेभीमा त्यसो टेस्ट गर्नु
ल अनि यता भान्जा हिरो चाहिँ यता बसिरहेको छ होइन, स्वास्स लाएर। अनि जमुना यता चाहिँ वाइन ग्लासमा, नारायण उता, अर्जुन ब्रो यता हुनुहुन्छ होइन।
हिरोै थाहा छैन।
आज कुकम्यान मिस्टेक मिस्टेक नयाँ ग्लास टेस्ट।
आज त
अनि यता मोटीको फेरि अर्को ग्लास छ। ठुल्दिदी यहाँ यस्तो छ, ठुल्दिदी ठुल्दिदी
ऊ त अचार जति मुनि परेछ, झोलको अचार झोल
म त खाँदिनँ, म त।
ठुल्दिदी यता, यता हाम्रो गीता दिदी यता, अनि उता सानबा यता, अनि यता सबैजना खाना खाँदैछन् है।
अचार जति मुनि परेछ।
अब हामी पनि खाना खाने स्थिति आउँदैछ। अब खाना खाएर अनि चट्ट जाने हो। ल आज सबैलाई गुड नाइट, बाई बाई। कस्तो लाग्यो आजको भ्लग तपाईँहरूलाई? ए छोरी भनिदिउ त कस्तो लाग्यो भ्लग? ल अनि के गर्नुपर्छ भ्लगलाई?
Good night, bye. Subscribe गर्नुहोस्।
कस्तो गरेर कमेन्ट गर्नु होला के कस्तो लाग्यो यो टुर भ्लग होइन। हो यता भ्लग बनाउनु पर्छ हाम्रो यता दिदीलाई, अनि एउटा यहाँ भ्लग बनाउने यता अर्को एउटा भ्लग।
यो लिनु त मेरो, यो समाइदिनु, म भात लिएर आउँछु। यो समाइदिनु, म भात ल्याउँछु ल। यो नयाँको है।
ल हाम्रो टक्क भाइले बनाएको, उमेश भाइले ट्याक्कै बनाएको, उमेश भाइले, उमेश भाइले अरूले बनाएको खाएको उमेश भाइ नि यो त। कालो तरकारी दाल यस्तो छ, अचार छ, पर्जीले खाँदैछ, काकी त्यहाँ छ, सबैजनालाई यो भन्दै बाई। मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला।